Sorry sorry.
Step छ नि सर भित्र।
पहिले र अहिलेमा, गत साल र अहिलेमा कस्तो के लागिरहेछ तपाईँलाई? गत सालको अवस्था र अहिलेको अवस्थामा के महसुस गर्नुभएको छ?
अलि सुध्रिँदैछ सर, अलिकति सुध्रिँदैछ, बजार तानिरहेको छ अलिकति।
हजुर, सुध्रिएको सुध्रिएको छ। लागतमा चाहिँ, जनशक्ति लागतमा चाहिँ अलिकति के कस्ट हो?
अलि महँगो छ सर अहिले पोहोरसालभन्दा अलिकति जनशक्तिमा स्यालेरी अलिक बढी खोज्दैछन्।
हजुर, हो। अनि मान्छे चाहिँ पाउने कुरामा के छ? जस्तै कामदारहरू, मान्छेले भन्छन् नि खालि कामदारै पाइएन, कामदार पाइएन।
कामदार पाइएछ पाइएछ सर, पाइएछ।
हजुर, पाइएको छ है।
अब हामीले चाहिँ हाम्रो कस्तो हुन्छ भने हाम्रो आइसकेपछि हाम्रो काममा को चाहिँ फिट हुन्छ, फिट गर्न
त्यो तपाईँले हेर्दा हेर्दै थाहा हुन्छ।
फिट हुनेलाई चाहिँ हामीले सकेसम्म छोडिदिने।
ल, अब तपाईँले जुन खालको सिडको विषयमा हामीले जसरी लाग्यौँ होइन, गऱ्यौँ, अब फेरि पनि अब यसमा चाहिँ के गर्नुपर्छ, यसको लागि चाहिँ इन्भाइरोमेन्ट बनाउनेदेखि लिएर गएर अरूको सिफारिस गर्ने यस्तो कुराहरू भएछन् भने अब रोजगारीसँग जोडिने, आय आर्जनसँग, उत्पादनसँग जोडिने कुरामा चाहिँ नगरपालिकाले पनि गर्ने कुरामा तपाईँहरूले चाहिँ खुलेर यहाँहरूले प्रस्ताव राख्नुपर्छ।
पुरै सहयोग छ। लक्ष्मण सर हुनुहुन्छ, उहाँसँग खुलेरै कुरा हुन्छ।
हामी चाहन्छौँ कि तपाईँको
प्लास्टिकले सरलाई च्याउ गराउने कि यति हो हामीले। जाऊँ सर, माथि जाउँ।
जुत्ता लाउनु मिल्छ?
मिल्छ सर,
मिल्छ है।
के आनन्द छ क्या दाइ, हेर्नु न।
यो त अब
भाइ अर्को चक्कुले।
आएर बिच बिचबाट झऱ्यो। म पनि त यो चालु हो आज त यो
अब हाम्रो यसले छ नि सर, यतिको टाढा भएको पानी हो, यतिकै घरको टाढा भएको पानी।
कति पिस भन्ने अन्दाज हुन्छ?
काट्नेहरूलाई हुन्छ,
ठुल्ठुला मात्रै होइन,
उल्टा काट्नुहुन्छ यता मान्छे छ।
त्यस्तो छ।
यसको वजन भयो सर 200 ग्रामभन्दा 200 ग्रामभन्दा अलिकति बढी
पुग्यो है। कति कति छ यो?
200 ग्राम हुनुपर्छ।
ए, एकदम वेटी रहेछ है। यो त भित्र त धेरै
एकदम यो फिनिसर टच भएको हो एकदम हाम्रो यो फर्स्ट क्लास
कस्तो राम्रो, क्वालिटी पनि राम्रो है।
कमल सर, यो कतिचोटि फर्स्ट?
हजुर, यसमा तपाईँको हाम्रो तिनचोटिको टार्गेट हो
यसमा हामीले यो 200 ग्रामलाई हामीले कतिमा रेट कति राखेका छौँ यहाँ
सर। हामीले 65 रुपियाँ होलसेल हो, त्यसमा प्लस ट्रान्सपोर्टेसन जोडिन्छ।
होलसेल? हजुर हजुर हजुर। ए
यहाँबाट बेच्दाखेरि चाहिँ 80 रुपियाँ।
80 रुपियाँ। ए ल, अर्को हेरौँ है।
त्यो 8 पञ्चे 40 हुन्छ होइन सर? 400 रुपियाँ चाहिँ केजी हुन्छ।
किलोको कति पऱ्यो?
400।
400।
खाइदिनु नि जम्मा,
स्टिम हानिरहनु भएको छ,
जम्मा खाइदिनु।
दाख्ला राख्नुभयो रहेछ।
वेट आउँछ नि होइन?
कमल सरसँग सँगै हो।
सँगै हो।
हजुर,
हजुरको चाहिँ शुभ नाम?
मेरो सूर्य खरेल, घर पूर्व मोड।
ए, पूर्व मोहन।
स्पेसल होइन?
होइन।
रुममा पनि जाऊँ न। ल सर, अब अर्को हाम्रो यहाँ छ सर, नयाँमा जाऊँ है। यसमा माटो हालिन्छ, 15 दिनपछि माटो हालिन्छ, टक्क 17 दिनको दिनमा च्याउ चल्छ। भनेपछि आजदेखि 32 दिनको दिनमा च्याउ हुन्छ।
अनि त्यसपछि यो चाहिँ टिपिराखेर कति टाइमसम्म यसले चाहिँ फसल
हामीले 40 दिनसम्म टिप्न सकिन्छ फल्न सुरु भएपछि।
रेगुलर
रेगुलर भन्दा पनि अलिकति अप एन्ड डाउन्स हुन्छ क्वान्टिटीमा, 1-2 दिन बिचमा ग्याप हुन्छ।
हजुर एक दुई दिन फरक पारेर।
त्यसरी
यसको स्पेस चाहिँ कति छ? उही बराबर अर्को कोठाको जत्तिकै हो।
सबैको एउटै हो सर, 100% कपी हो।
कमलजी अनि खै त यसलाई प्लास्टिक हालिदिएको।
यसको लागि प्लास्टिक अब यहाँ माटो नहालिन्जेल नहाल्ने, माटो हालेपछि अनि बल्ल अहिले यसलाई अलिक बढी हावाको भोल्युम चाहिन्छ क्या चारैतिर।
ए
यता हाम्रो बिउ डल्लै च्याउको।
त्यो चाहिँ हेरौँ है, सिड हेरौँ। यो हामीले यहीँ उत्पादन गरेको हो।
हजुर सर,
ए हामी पोहोर हामीले सुरुवात गरेका थियौँ नि,
पोहोर सुरुवात गरेको त्यसमा
बाहिर नै हामीले निर्यात गरिरहेछौँ है।
गरिरहेको छु।
कति छ यो 1 किलो?
यो 1 किलो सर,
कति पर्छ यसलाई मार्केटमा?
हामीले खुद्रामा बेच्दाखेरि 280 रुपियाँ पानी बेच्छौँ खुल्लामा।
280 रुपियाँ चाहिँ बाहिर बेच्छौँ। लागत के छ यसको? लागत र
अब यस्तो छ सर, यसमा यो अब ब्याक्टेरियल चिज भयो, के अरे बायोलोजिकल भयो, अब कन्टामिनेसन कति हुन्छ भन्ने हिसाबले हो।
इन्कम कति मिल्छ? हजुर। फेरि यसको चाहिँ निश्चित समय के छ यसको?
निश्चित समयमा कटिसक्नु पऱ्यो।
यो कटिसक्नुपर्छ, यसको खास डेट चाहिँ कति हुन्छ?
डेट यो बन्नलाई चाहिँ तपाईँको 19 दिन लाग्छ।
हजुर।
19 दिनपछि अब फ्रिजमा राखियो भने अझै 1 महिना राख्न पाइयो, फ्रिजमा राखिएन भने बनेको 10 दिनमा सघाउनु पऱ्यो।
ल, एकदम यो जिज्ञासा पनि मेट्नुभयो, धेरै राम्रो। पत्रकार साथी
लसुन सर अलिकति देखिँदैन
यतापट्टि आउनु, यता यता, हजुर हजुर, अलि अलि यता।
त्यहीँ त्यो बिउ हेर्नु, बिउलाई।
फरक हुँदो रहेछ है।
फरक छ गहुँलाई होइन,
होइन, अर्को पातेभन्दा
भयो तर साइजमा फरक हुन्छ।
गहुँलाई। हजुर हजुर।
पातेमा हुने फरक हुँदो रहेछ।
सम्मको
यो आजसम्म तपाईँको 25 दिन भयो सर,
ए 32 दिनमा हामीले टिप्न पाउँछ है टोटलमा।
32 दिनमा
ए स्टार्ट गरेको भए
25 भनेपछि अब यो चाहिँ एक हप्तामा त्यो अघिको त्यो हामीले अघि टिपेको जस्तै भइहाल्छ।
7 दिन एक हप्तामा त्यो निख्रिन्छ, यो सुरु हुन्छ।
त्यो बनाएर
यो त नेपालमै
छन् सर, धेरै छन्।
छन्, तर हामी चितवनमा त हाम्रो यो पहिलो नै हो।
यतिको ठुलो चाहिँ पहिलो हो, एउटा तिनवटा मात्रै कोठाको उता जुगेरीमा छ।
यो एरियामा छ। ए यति ठुलो चाहिँ हाम्रो यहाँ पहिलो नै हो यो
हजुर,
हाम्रो लागि त यो नमुना भयो नि।
कालिकामा।
त्योभन्दा अलिक
यो कालिका नगरपालिकामा चाहिँ यो हामीले गत साल कालिका नगरपालिकामा हामीले गत साल यो कम्पनीको नाम
रेन्स्की एग्रो फार्म, रेन्स्की एग्रो फार्म,
रेन्स्की।
गत साल हामीले करिब यसै बेला हुनसक्छ रेन्स्की Agro farm हामीले यसको सिडको उत्पादन गर्ने हामीले त्यो उद्घाटन गरेका थियौँ।
agro farm.
जो यसपालि अहिले हामीले यो च्याउ टिप्नको लागि चाहिँ हामी यहाँ आइरहेका छौँ। मलाई के लाग्छ भने कालिका नगरपालिकामा उहाँहरूले जस्तै सबै किसानहरूले यो खालको प्रविधि अपनाएर सक्नेले ठुलो, ठिक छ, सामान्य मझौला टाइपका चाहिँ सामान्य किसानहरूले पनि यो प्रकृतिको चाहिँ उत्पादन गर्दाखेरि हामीले बुझ्यौँ कि उहाँहरूको भनाइअनुसार राम्रो आम्दानी हुने र स्वदेशमै केही गर्न सकिने, स्वरोजगार स्थापना र सिर्जना गर्न सकिने को रूपमा हामीले लिएका छौँ। र अब नगरपालिकाले पनि विशेष गरी हामीले गत सालदेखि नै हामीले च्याउ खेती प्रवर्धनमा हामीले विशेष बजेट फोकस गरेका छौँ र आगामी वर्षहरूमा पनि अब नयाँ प्रविधिका साथ अब यो वातानुकूलित रुमहरू निर्माण गरेर अगाडि बढ्ने कुरामा किसानहरूको लागि विशेष कार्यक्रम पनि हामीले ल्याउनु पर्ने देखिएका छौँ। र अब यसलाई अलिकति परिमार्जित गरेर नयाँ ढङ्गको खेती प्रणाली विकास गर्न पनि हामीले सोच बनाएका छौँ।
अहिले सरस्वती
हामीले श्रम र लगनशीलता पनि मैले उहाँमा देखेँ। श्रम र लगनशील जुन मान्छे लागिरहेको छ र चाहिँ एउटा हरेस नखाइकन एउटा गन्तव्यमा पुग्नको लागि लागिरहेको छ, त्यो लागिराख्ने व्यक्तिको रूपमा मैले उहाँहरूलाई बुझेको छु। र यहाँ चाहिँ यो आम्दानीको स्रोतको लागि र उत्पादनको लागि र आय आर्जनमा जोड्नको लागि चाहिँ यो एउटा नयाँ प्रविधिको रूपमा चाहिँ विकास हुँदै गरेको फर्मको रूपमा हामीले देखेका छौँ।
बजेटमा बनेको हो यो। यसमा चाहिँ अहिले सरकारको अनुदान परेको छ,
कति परेको छ यो प्रदेश सरकार कि सङ्घ सरकार?
प्रदेश सरकारको
प्रदेश सरकार कतिको आउनु भएको छ?
10 लाख रुपियाँ हो।
यो अलिकति यो पनि यसलाई नै हाइलाइट गरौँ है। यो लाइट जाँदा जेनेरेटर
यो चाहिँ जेनेरेटर छैन सर, समस्या बिस्तारै बिस्तारै अब बनाउनु पर्यो।
हो। ठिक छ। अब यसमा हामी पनि केही सहभागी गरौँ। मैले पहिले
यो चाहिँ सर यस्तो हामीले ठुलो बनाइयो प्रदेश सरकारको यो अनुसार।
यो चाहिँ के?
खालको प्रविधि प्रयोग गरेर हामी यहाँ व्यवसाय सञ्चालन छ। यो खालको प्रविधिलाई विभिन्न अन्य किसानहरूले पनि जुन पुरानै प्रक्रियाबाट चाहिँ सञ्चालन गरिराख्नुभएका किसान दाजुभाइहरूले पनि यहाँ आएर अनुगमन गरेर उहाँहरूसँग चाहिँ परामर्श लिएर यो खालको प्रविधि अप्नाएर गर्दा दिगो, दीर्घकालीन र कुनै पनि व्यवसायबाट पलायन हुनु नपर्ने। अहिले नयाँ के भइरहेछ भने मानिसहरूले चाहिँ विभिन्न खालको व्यवसायहरू चाहिँ सोच्ने र काम थाल्ने र बिचमै छोडेर फेरि अलिकति अर्को व्यवसायपट्टि आकर्षण बढाउने र विदेश पलायन हुने खालको जुन खालको एउटा संस्कारै जस्तो खालको विकास भएको छ, त्यसलाई निरुत्साहित गरेर नेपालमै केही गर्न सकिन्छ, हाम्रै माटोमा केही गर्न सकिन्छ भन्ने कुराको उदाहरण चाहिँ उहाँहरूले जुन खालको एउटा चाहिँ दिने पस्किने जुन एउटा काम गर्नुभएको छ, म यो जसले यो सञ्चालन गर्ने सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र नगरपालिकाको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने सहयोगको लागि पनि हामी तयार छौँ र धेरैभन्दा धेरैलाई अझ बढी रोजगारी दिने र उत्पादन अझ बढी वृद्धि गर्ने, कम लगानीमा बढी आम्दानी गर्ने कसरी सकिन्छ भन्ने कुरा पनि यहाँहरूबाट सिक्न पर्ने भएको कारणले गर्दा अन्य च्याउ अथवा अन्य कुनै नयाँ केही व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ भने पनि आएर परामर्श लिने र गर्नको लागि कालिका नगरपालिकाले पनि यहाँहरूलाई चाहिँ प्रमोट गर्छ, सहयोग गर्छ र हामीले कुरा गरेर होइन, काम गरेर नै समृद्ध कालिका, सुखी कालिकावासी बनाउन सकिन्छ भन्ने कुराको एउटा उदाहरणीय प्रस्तुत गर्ने गरी जसरी काम गर्नुभएको छ, म यो काम गर्ने किसान दाजुभाइ सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
जस्तो यो कालिकामा त तरकारी खेतीमा अब चाहिँ कालिका अगाडि नै छ, तरकारी उत्पादनमा कालिका अगाडि छ, केरा उत्पादनमा अगाडि छ, महमा पनि त्यस्तै राम्रो छ। अब च्याउ पनि विगत धेरै वर्षदेखि कालिकामा चाहिँ उत्पादन हुँदै आएको थियो, तर अहिले यसरी चाहिँ व्यवस्थित अब आधुनिक अत्याधुनिक प्रविधिसहित चाहिँ यो गरिएको छ। अब यसलाई चाहिँ प्रमोसन गर्ने, यसलाई चाहिँ बजारीकरण गर्ने अब नगरपालिकाको भूमिका पनि पक्कै रहला।
वास्तवमा नगरपालिका स्थापना भएदेखि नै हामी जब अघिल्लो कार्यकाल पनि नारायण श्रेष्ठ जो नगर प्रमुख हुनुहुन्थ्यो, उहाँको कार्यकालमा पनि म पनि जनप्रतिनिधि थिएँ। त्यतिखेरदेखि नै हामीले कृषिलाई प्राथमिकता दिने, आय आर्जन र उत्पादनलाई हामीले बढावा दिने भनेर हामीले जुन खालको हामीले इन्भेस्ट सुरु गऱ्यौँ र सहकार्यमा हामीले इन्भेस्ट गऱ्यौँ, त्यसले नै यो जग टेकेर अहिले हामी यहाँसम्म आइपुगेका छौँ। र आगामी वर्षहरूमा चाहिँ हामीले अझ बढी कृषिलाई प्रवर्धन गर्ने उद्देश्यका साथ हामी लागिरहेछौँ। जसरी आज कालिका नगरपालिकामा 28-30 करोडको चाहिँ दुध निर्यात हुन्छ र तपाईँको चाहिँ 6 करोडभन्दा बढीको मह निर्यात हुन्छ, 4 करोडभन्दा बढीको चाहिँ हामी च्याउ निर्यात गर्ने तर्खरमा हामी लागिरहेछौँ। र यो पनि यो यस्ता प्रकारको उत्पादनले अझ 4 करोड होइन, योभन्दा नि बढी उत्पादन गरेर चाहिँ निर्यात गर्ने गरी चाहिँ हामी लाग्ने जुन एउटा वातावरण बनेको छ र मासुमा पनि हामी त्यति नै हामी निर्यात गर्न सक्ने भएको छौँ। जसै बाख्रा पालनलाई नै हामीले प्रवर्धन गरिरहेछौँ भने तरकारी खेतीमा त हाम्रो हबको रूपमा 1 नम्बर वडालाई हामीले तरकारी पकेट क्षेत्रकै रूपमा हामीले चाहिँ त्यसलाई अगाडि बढाइरहेछौँ भने विभिन्न 8 नम्बर चाहिँ अरू अरू वडाहरूमा पनि 2 नम्बर लगायतका वडाहरूमा पनि यसलाई हामीले प्रवर्धन गरिरहेछौँ। हामीले आय आर्जन र उत्पादनलाई जोड्नको लागि जुन खालको नगरपालिकाले जुन खालको वातावरण बनाउनु पर्ने हो। उहाँहरूलाई त्यो खालको वातावरण र सेवा दिनलाई नगरपालिका तयार छौँ। र यसलाई अझ म यहाँहरूलाई के भन्छु भने अझ यो सेवा विस्तार अझै गर्नुपर्छ र तपाईँहरूलाई अझ बढी चाहिँ नेपालमै एउटा चाहिँ नयाँ प्रविधिको काम र अनि त्यसपछि धेरैभन्दा धेरैलाई रोजगारी दिने गरी काम गर्नको लागि पनि म उहाँहरूलाई प्रोत्साहन गर्न चाहन्छु। र नगर प्रमुखको तर्फबाट र हामी जुन खालको सोच बनाएर हामी अगाडि बढिरहेछौँ, समृद्ध कालिका सुखी कालिकावासी भनेर, जबसम्म मान्छेले श्रममा जोड्दैन आफूलाई तबसम्म यो खालको परिणाममा आउन सक्दैन भन्ने कुरा पनि म सबैलाई निवेदन गर्न चाहन्छु र श्रममा विश्वास गर्नको लागि सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु।
भनेपछि कालिकामा चाहिँ कृषि कर्म गर्नेहरू, कृषि गर्न आउन खोज्नेहरूलाई चाहिँ नगरपालिकाले विशेष प्रोत्साहन स्वरूप सही सहयोग गर्छ।
पक्कै पनि उहाँहरूलाई जग्गाको व्यवस्थापन गर्नुपर्छ अथवा चाहिँ उहाँहरूलाई चाहिँ अरूको चाहिँ कृषि सहुलियतहरूको केही व्यवस्थापन गर्नुपर्छ, करको विषयमा केही हामीले चाहिँ सहुलियत दिनुपर्छ। त्यो त्यस्ता प्रकारका कृषि उत्पादन र मा लाग्ने जुन खालको कृषि पशुपालनसँग सम्बन्धित सबै अन्यत्र रहनुभएका दाजुभाइहरूलाई पनि कालिका नगरपालिका आउनुहोस्, हामी कृषि र यहीँ भएकाहरूले पनि नयाँ कामको थालनी सुरुवात गर्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ। यद्यपि यसलाई कमेन्ट गर्ने अथवा चाहिँ नकारात्मक कुराहरू मात्रै गर्ने भन्दा पनि पहिलो कुरा तपाईँ किसान कृषि काम गर्छु भनेपछि तपाईँले सबै कुराहरू छोडेर त्यसमै मात्रै दत्तचित्त भएर लाग्नको लागि पनि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु।
तपाईँको वडामा यसरी एउटा व्यवस्थित अत्याधुनिक प्रविधिसहितको चाहिँ च्याउ फर्म स्थापना भएको छ। पछिल्लो स्थिति के छ यहाँको चाहिँ? तपाईँ त अब यहीँको स्थानीय हुनुहुन्छ, यो कसरी अगाडि बढिरहेछ, निगरानी पनि तपाईँले गरिरहनु भयो होला, अनुगमन गरिरहनु भयो होला।
धन्यवाद। हजुरले एकदम सही क्वेसन सोध्नुभयो। हाम्रो कमलजीले रेन्स्की कृषि फर्म चाहिँ उहाँले सञ्चालन विगत 3 वर्षदेखि सुरु गर्नुभएको छ। उहाँले सुरुमा आएर एउटा सानो थोरैबाट सुरु गरेर आज यो परम्परागत तरिकाले अपनाएर च्याउ खेती गर्नेलाई छोडेर उहाँले चाहिँ प्रविधिको प्रयोग गरेर तपाईँको जुन कुनै सिजनमा पनि उत्पादन गर्न सक्ने तरिकाले र प्रविधिको प्रयोग गरेर उहाँले उत्पादन सुरु गर्नुभएको छ। यो आफैमा सराहनीय योग्य कार्य हो। यसले हामीले खालि विदेश भन्छौँ, विदेशका प्रविधिहरू भित्राउनुपर्छ, विदेशमा यस्तो हुन्छ, हामी अर्काको देशमा गएर काम गरेर यति ल्यायौँ, यति आम्दानी हुन्छ भन्नेमा यो उदाहरणको रूपमा हाम्रो यो फर्मले काम गरिरहेको छ। त्यसमाथि पनि कालिका २ मा यो सञ्चालन भइरहँदा मलाई चाहिँ एकदम गर्व महसुस भएको छ।
हाम्रो फेरि फोटो हामी काम गर्ने यही हो।
कस्तो छ यहाँ काम गर्दाखेरि?
ठिक छ मेरो लागिमा कति अब म त 15-16 जना होला सबैजना, अब कति आउँछ म त त्यो थाहा छैन। म त
के के काम गर्नुहुन्छ तपाईँ यहाँ?
मेरो काम बाख्रा हेर्ने, कुखुरा हेर्ने, पानी हाल्ने, अब फोहोर टिप्ने।
ए
कति पाउनुहुन्छ महिनाको?
अब कति तपाईँले किन झुटो, 14,000।
ओहो बवाल रहेछ यार।
रेन्स्की एग्रो
नाम भन्न अघि नआएर
छुट्टै आनन्द आउँछ कि,
यो एउटा चाहिँ ए भाइ
छुट्टै मजा आउँछ कि, कस्तो जिन्दगी यार।
आउनु त लाइट ठिक छ। यो कतिसम्म हुन्छ यो एउटा चाहिँ यो
ओहो,
हामी गर्मी महिनामा चाहिँ 1.5 किलोसम्म हुन्छ सर।
एउटा चाहिँ एउटा मात्रै
जाडो महिनामा चाहिँ 2.5 किलो 3 किलोसम्म
यो एउटा यसले चाहिँ कति उत्पादन दिन्छ, कति किलो दिन्छ
गर्मी महिनामा 2 2.5 किलो एउटा डल्लोले।
यो टोटलले? हजुर,
गर्मी महिनामा त्यति हो भने जाडो महिनामा चाहिँ 4 4.5
ए जाडो महिनामा चाहिँ बढी।
बढ्यो।
यसमा चाहिँ बिउहरूमा पनि फरक फरक हुन्छ कि?
बिउको जात फरक हुन्छ सर, त्यो हामीले आफूले उत्पादन।
यसको बिउ त यहीँ उत्पादन गरे होइन, आफैले उत्पादन गर्नुभएको, बाहिर पनि निर्यात गरिराख्नु भएको छ बिउ।
बाहिर भन्दा पनि चितवन बाहिर पनि नेपाल अधिराज्यभरि
यसमा चाहिँ कतिले रोजगारी?
26 जना छ।
26 जनाले पाएको छ। यो विद्यार्थी भाइ बहिनीहरू पनि काम गर्छन् यहाँ?
रातिमा विद्यार्थीहरूले नै च्याउ टिप्ने छ यहाँ। रातिमा अब 12 पढ्ने बच्चाहरू आउँछन्, 2 घन्टा 3 घन्टा च्याउ टिप्छन् जान्छन्।
हजुर, ल उतापट्टि 12 पढ्ने चाहिँ बच्चा हुनुहुन्न है, कस्तो राम्रो छ बच्चा।
यो बिग्रेको हो पाउँछ।
यो अलिकति 2-4% त्यो केटाहरूले उसिन्ने बेलामा मिस्टेक गरिदिन्छन् कि। अनि यो अलिकति घाम चर्केको बेलामा छेउछेउमा जान्छ। ल हेर्नु, म तपाईँलाई अब एकदम प्रष्ट प्रोडक्सन भएको।